दशैं आयो, राम्रो लगाउने र मिठो खाने रहर सबैलाई हुन्छ नै। तर भन्नै पर्छ, यति बेला कसैको थालमा मासु र भात मिल्किदो हो त कसैको थालमा साग र भात पस्किन पनि गाह्रो होला। कोही रहरले च्यातिएको लुगा किनेर दशैं मनाउँछन् त कोही बाध्यताले च्यातिएको लुगा लगाएर दशैं मनाइरहेका छन्। उसो त दशैंमा नयाँ लुगा लगाउने र मिठो खानाका परिकार खाने प्रचलन नै छ। अन्य समयमा नयाँ लुगा खरिद गर्न नसक्नेले वर्षभर जोहो गरेर राखेको पैसाले दशैंमा नयाँ लुगा किनेर लगाउँथे। जब बालबच्चाले नयाँ नाना पाउँथे, दशैं आएको भान हुन्थ्यो। अहिले समय फेरिएको छ। नयाँ लुगा लगाउनकै लागि दशैं कुरिँदैन, बरु बजारमा दशैंलाई लक्षित गरी विभिन्न सहुलियत दिइने भएकाले दशैंमा नयाँ लुगा किन्नेको घुइँचो लाग्छ।
अब त्यो त तपाईँलाई त यही एउटा टाइम त हो नि दसैँको बेलामा, अरू बेला त कतिखेर तपाईँले उठाउने, भाँडा उठाउनुपर्छ। यहाँको सबभन्दा ठुलो चाडै दसैँ हो। दसैँमा नयाँ लुगा लाउने भन्ने चलन छ, त्यही भएर।
दशैंमा हरेक अभिभावकलाई खर्च जुटाउन पीर परिरहे पनि बालबालिकाहरू भने निष्फिक्रीका साथ चाडपर्वहरूमा दंग परिरहेका हुन्छन्। उनीहरूलाई जसरी जहाँबाट भए पनि नयाँ लुगा लगाउनै पर्छ, साथीभाइसँग रमाउनै पर्छ।
कस्तो भन्नाले अब बच्चाहरूलाई बढी एक्साइटेड हुन्छ। हामी त अब ठुलो भयो, हामीलाई मतलबै हुँदैन चाडपर्व के हो अथवा के नयाँ लुगा लाउनुपर्छ भनेर। तर बच्चाहरूलाई चाहिँ अलिक बढी एक्साइटेड हुन्छ, चाडपर्वमा नयाँ लाउनुपर्छ बाबा मम्मी भनेर, त्यस्तो हुने हो। कस्तो भन्नाले तपाईँले अहिले बढी सेल भनेको सानो साइजमा हुने हो कि ठिकै, जस्तो कि अब 14-15 वर्ष भयो, हामी कहाँ त त्योभन्दा सानो छैन, तर सानो साइज बढी बिक्छ। बिग साइज अदर टाइममा चाहिँ तपाईँको बिग साइज बढी बिक्ने हो, दसैँ बेला चाहिँ अलिक सानो साइज बढी बिक्छ।
दशैंमा नयाँ लुगा बाध्यता होइन, रहर हो। रहर बालबालिकालाई नै बढी हुन्छ। त्यसैले दशैं जस्ता चाडपर्वमा घरको स्थिति कमजोर भए पनि बालबालिकाहरूका इच्छा आकांक्षालाई प्राथमिकता राख्नेतर्फ अभिभावक लागि परेका हुन्छन्। तर आशीर्वादका लागि भन्दा देखासेखीका लागि मनाइने आधुनिक दशैंले दशैं मनाउने तरिका फेरिएको आभास हुन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।